यहाँ शाखाको बिरुवा राखेर अब यही कार्यकालभित्र अध्यक्षज्यूको भनाइ छ, यहाँ चाहिँ एउटा गार्डन राम्रो बस्ने पार्क बनाउने भन्ने सामानलाई चाहिँ अहिले वन डिभिजनले सखुवा वितरण गरेकोले हामी यो फडानी गरेर अहिलेलाई चाहिँ हामी बिरुवा रोप्ने कार्यक्रम गर्छौँ।
यतिको। ए हो, ए
2 हप्ता पछाडि रोपिन्छ होला, खाल्डा खन्नु पर्यो, अहिले फडानी भयो।
अब आँप रोप्ने, लिची रोप्ने, के अरे ड्राम फुट के अरे हौ, ड्राम फुट के अरे हौ। ल
कति मजाको आन्टी हुनुहुन्छ हौ।
म त मजाको छु हौ।
पत्रकार पनि आइराख्नु भएको छ यहाँनिर, पत्रकार पनि आउनु भएको छ। उहाँ अध्यक्ष हुनुहुन्छ अनि उहाँ सचिव, उहाँ कोषाध्यक्ष अनि अरू उहाँहरू सदस्य होला। सेवारो, गुड मर्निङ, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि अर्को भिडियोको साथमा आएको छु। म हुँ सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ हाम्रो जङ्गल, सामुदायिक जङ्गलको फडानी गर्नुपर्ने, त्यो के भन्छ हौ, जङ्गल फडानी गर्न जानु आँटेको छु साथीहरू। घाम पनि टलक्कै लागेको छ हो, यस्तो घाममा जानुपर्ने साथीहरू, डढेर त कुरै नगरौँ होइन। साथीहरू पन्जा चाहिँ लानै पर्यो होइन, अनि जुत्ता पनि लाउनै पर्छ। मेरो यो आमा र मेरो सेम सेम छ क्या, मेरो काम गर्दा लगाउने जुत्ता हो क्या साथीहरू। यो चाहिँ कसले लाउनुहुन्छ काम गर्दाखेरि यो जुत्ता, मलाई चाहिँ साह्रै कम्फर्टेबल छ, त्यसैले म जङ्गल जाँदा के के काम गर्दा यही जुत्ता लाउँछु क्या। ला साथीहरू, मलाई त राखी छोडेर सबै गएछन्, म कुद्दैछु अब। तल पर्छ जङ्गल पनि, एक्लै छु, सबै गइसक्यो अरे यहाँतिर वरिपरिको त। साथीहरू मैले चाहिँ माइलीलाई साथी भेटेँ, माइली माइली जाँदैछु, अरू चाहिँ कोही छैन, अघि गइसक्यो अरे है, अब चाहिँ जाँदैछौँ। ल साथीहरू, हाम्रो सामुदायिक वन आइसक्यो, ऊ त्यही हो हाम्रो जङ्गल होइन। यति गर्मी छ कि, यति गर्मी छ कि साथीहरू, तैपनि हामी अब जाँदैछौँ। हेर्दै गर्नु होला कस्तो आउँछ, मान्छे त देखिया छैन है। बहिनीको काँडा सुरुमै काँडाले तानिहाल्यो, काँडै काँडा एकछिन है, ल लु त। ओहो साथीहरू, सबैजना आइसक्नु भएको रहेछ, सुरु गरिसक्नु भएको रहेछ। ए यही हो है। ल कहाँदेखि आउनु? ए आऊ है बहिनी, बाटो खतरा रहेछ, उनीहरूले नै खानुपर्ने होला। आउनु
म लडेँ भने।
कतादेखि जानु, यस्तो गरेर जानु? काँडे तार लगाएको रहेछ नि त सबै, बाँसको काँडे तार।
ल ल,
सबैजना अघि नै आउनुभएको रहेछ, अलिकति हामी ढिलो भयौँ। के कुन हो आउले भनेको? पत्रकार पनि आइराख्नु भएको छ यहाँनिर, पत्रकार पनि आउनु भएको छ। के हो औले भनेको चाहिँ थाहा छैन है मलाई फेरि।
व्यवस्थित तरिकाले आउनु भएछ त।
ओ जङ्गल आइपुगेको छ साथीहरू, अरू सबैजना आइपुगिसक्नु भएको रहेछ।
यो बिचरा उसले त बुद्धि पुर्याएको हेर त, हामी त बुझिन सुन्नु।
अब हो थियो ए ल्याउनु भएको भए
पन्जा त थियो नि, सुरुवाल पनि थियो,
सुरुवाल पनि थियो।
हुन्छ नि।
यतिको।
औले भनेको चाहिँ कुन हो? ए धन्न शीतल चाहिँ शीतल रहेछ है। ल तर धन्न कलिलो रहेछ नि आन्टी, कलिलो रहेछ क्या। अस्तिको चोटि चाहिँ यो चाहिँ नकाट्नु अरे होइन?
आऊ बहिनी हो, बुहारी हो, छोरी हो होइन। अनि आउले झार्छन्, त्यो चाहिँ राख्नु अरे बाख्रोलाई होइन। अनि काट्ने चाहिँ काँडे, त्यो तरीमा हुने काँडे फुल अनि अरू सबै काटेर सबै बिरुवाहरू बचाउने अरे।
हो। ए कति मजाको आन्टी हुनुहुन्छ हौ।
ल ल म त मजाको छु हौ। ए भाइहरूलाई पनि बनाइदेऊ न, ए भाइ कस्तो मजाको छ।
अन्त कहाँ हो तपाईँको घर चाहिँ? चोकटी कि कहाँ?
मेरो चोक्कीको बाटोदेखि मुनतिर मेरो घर।
ए
बोजूलाई पो आइया मलाई
होइन हौ, इन्टरभ्यू लिएको होइन क्या यो।
बुहारीकी छोरी होइन, भिडियो बनाउँदा राम्रो हुन्छ नि त, बोलेको सुनिन्छ।
म त बुहारी हो। त्यही त, त्यतिकै यो हाम्रो सामुदायिक वनको फडानी गरेको होइन, खिचिराख्दाखेरि हुन्छ नि त।
गरेर पछि होइन, पछि सजिलो हुन्छ क्या।
अन्त के हो यो फडानी भनेको?
बुद्धि त
के हो फडानी? के गरेको?
यो बिरुवा रोप्ने अरे क्या,
ए यहाँनिर बिरुवा रोप्ने अरे साथीहरू।
सखुवा रोप्ने अरे, के रोप्ने अरे होइन, ठुलो जङ्गल बनाउने अरे, अनि जनतालाई दुःख दिएको अरे।
ला कति बुढी बुढी हजुरआमाहरू पनि आउनुभएको छ। अरू यता लामा लस्करै हुनुहुन्छ है।
लागेर हेर्नु त आमामा, सुरुवाल पनि लगाइएन, पन्जा पनि लगाइएन, अब लिपस्टिक पाउडर पनि लगाएको भए मच्छरले टोक्ने थिएन नि त।
है लाउनु पर्थ्यो नि। ए त्यो त लाउनु हुँदैन, लिपस्टिक पाउडरलाई छेक्दैन अनि त्यसले मच्छरलाई के गर्नु। त्यो एउटा काँडा छोड्नु भएको छ अरे नि त।
हो त्यही हो,
यही हो यो के हो, बेल कि के जस्तो छ त।
हेलो भन्नुहोस्, हजुर के भन्न चाहनुहुन्छ?
पत्रकारज्यू, यो केराबारी 5 चाहिँ सामुदायिक वनको चाहिँ आज चाहिँ फडानी हुँदैछ।
अँ अँ।
सम्पूर्ण हाम्रा उपभोक्ताहरू चाहिँ भेला भएर चाहिँ हामीले
वाउ, मेरो त आजको यो टिम चाहिँ ओभर रमाइलो खालको हुनुहुँदो रहेछ साथीहरू।
एकदम
मलाई फुल सपोर्ट छ है यहाँबाट भिडियो बनाउनुको लागि।
ओके, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
कडी पत्ता यो
यो हो कडी पत्ता,
यो जङ्गलमा पाउँछ हाम्रो भनेर हाल्नु त कति आउँछ,
चल्दा ल्याएको थिएँ, खै ओ नै पो अप्ठ्यारो लाग्यो
कहाँदेखि चाहिँ कस्तो हो परेको।
मेरो नि।
अब त्यो छोडिन्छ है आज, त्यो छोडिन्छ।
साथीहरू यहाँबाट सुरु भएर यस्तो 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 हुँदै मान्छे त कति धेरै आउनुभएको छ है। यो सबै बोट बिरुवा रोप्ने अरे, त्यही भएर यो फडानी गर्दैछौँ साथीहरू। वृक्षारोपण गर्नुको लागि अरे यहाँ दिदीहरूले भन्दै हुनुहुन्छ। ए खुकुरीले चाहिँ नताक्नु है। सबैजना आउनुभएको छ। गर्मी छ गाइज, तैपनि सबैले गरेको ठाउँमा काम अलिअलि त गर्नै पर्यो। सबैले गरेको ठाउँमा अलिअलि मद्दत त गर्नै पर्छ साथीहरू। साथीहरू यता फाँडिसकेको ठाउँ चाहिँ यस्तो भइरहेको छ। अब यो सबै सुक्छ अनि रुख बिरुवाहरू रोप्ने अरे। यहाँनिर रोप्नु पनि हामी नै आउनुपर्छ होला। हाम्रो यो सामुदायिक वनको अध्यक्ष बोल्दै हुनुहुन्थ्यो, अलिकति ढिला भएर मैले खिच्न पाइनँ। उहाँ अध्यक्ष हुनुहुन्छ अनि उहाँ के पो सचिव, उहाँ कोषाध्यक्ष अनि अरू उहाँहरू सदस्य होला। उहाँ अस्ति पहिला वन हेरालु हुनुहुन्थ्यो। अनि यत्रो एरिया फडानी गरिसक्यौँ साथीहरू, हेर्दै गर्नुहोला। यो भित्र मात्रै होइन आज दिदी, यो भित्र मात्रै होइन आज।
हाम्रो यो नर्सरी यति भित्रमा यहाँ सखुवाको बिरुवा राखेर अब यही कार्यकालभित्र अध्यक्षज्यूको भनाइ छ, यहाँ चाहिँ एउटा गार्डन राम्रो बस्ने पार्क बनाउने भन्ने सामानलाई चाहिँ अहिले वन डिभिजनले सखुवा वितरण गरेकोले हामी यो फडानी गरेर अहिलेलाई चाहिँ हामी बिरुवा रोप्ने कार्यक्रम गर्छौँ।
अन्त यति ए हो, ए
2 हप्ता पछाडि रोपिन्छ होला, खाल्डा खन्नु पर्यो। अहिले फडानी भयो,
पछि अब रोप्ने बेलामा पनि त हामी आउनुपर्छ होला नि त होइन।
आउनुपर्छ। खाल्डा चाहिँ खन्नु परेन, रोप्न चाहिँ आउनु पर्यो।
ए
Hi guys, welcome to the new ए भाउजूको च्यानलमा के भन्छ अब, सब्सक्राइब हानिदिनु होला है गाइस। छिटो छिटो त्यहाँ 1000 पुरा कटाइदिनु होला,
यतिको चाहिँ मैले साथीहरू भेटेकै हो आजको श्रमदान के हो।
बुझ्नुभयो? श्रमदान भन्दा नि हुन्छ।
यहाँ चाहिँ मेरो छिमेकी कान्छीले काट्दैछ, सकि नसकी दिँदैछ।
म सबै गरिरहेको छु, जङ्गल फाँडेर बिरुवा लगाएर यहाँ आँप लिची फुलहरू रोपेर बाँदरलाई खाँदा बनाएर होइन, जन्तुलाई पनि खाना चाहियो नि त, हामीलाई मात्रै खाएर हुन्छ र?
चाहियो
सबैलाई खान दिनुपर्छ। चरा चुरुङ्गी, अब आँप रोप्ने, लिची रोप्ने, के अरे ड्राम फ्रुट के अरे हौ, ड्रागन फ्रुट रोप्ने।
ड्रागन फ्रुट।
अब हामी यहाँ डोजर ल्याएर तानेर जङ्गल फाँडेर
म अलिकति भित्र पस्नु
सबैजनाले रोप्नुपर्छ। गरी गरी हर्प साम्प
ल साथीहरू, ऊ परको एरियादेखि ऊ माथिदेखि सबै फाँडेर सक्यौँ। अब चाहिँ खाजा खाने कुरो गर्दै हुनुहुन्छ, अनि खाजा खाएर घर जाने होला है। फाइनली साथीहरू, हामीले जङ्गल सबै फाडिसकेर खाजा खाने टाइम भयो। खाजा खाएर अनि हामी छुट्ने अरे भन्दै हुनुहुन्छ। कता हो खाजा चाहिँ? खाजा खाने बेला भएको छ साथीहरू, सबै खाजा खाँदै हुनुहुन्छ। खोइ हौ खाजा सकेछ त अनि। खाजामा चाहिँ हाम्रो चाउचाउ रहेछ, चाउचाउ अनि बिस्कुट हो। ए पानी पनि पाइन्छ। बिस्कुट दिनु त यता। ल धन्यवाद। सक्यो। ल साथीहरू, अर्को शनिबार पनि आउनु पर्ने भयो।
पानी ल्याउनु त खाइदिउँ।
ल साथीहरू, सबै जङ्गल फाडिसकेर खाजा पनि खाइसकेर हामी सबैजना अब घर घरतिर लाग्ने कुरो हुँदैछ यहाँनिर। ल साथीहरू, हामी चाहिँ घर लाग्यौँ। अब घाँस लानेले घाँस लानुभयो, दाउरा अलिअलि लानेले दाउरा लानुभयो। ल आजको श्रमदानको सही गर्ने लाइन हो है यो चाहिँ। म पनि यहाँनिर पछाडि छु, लाइनमै छु। सही गरेपछि चाहिँ आजको श्रमदान कम्प्लिट हुन्छ है साथीहरू। साथीहरू, अब यहाँनिर साइन गरेपछि चाहिँ हाम्रो श्रमदान चाहिँ कम्प्लिट हुनेवाला छ। मेरो नाम चाहिँ सन्जु योङाङ लेखिदिनु न, सुखराज योङाङ।
बाउको नाम पो चाहियो अरे।
ल भयो, कम्प्लिट भयो गाइज। खाजाको पैसा अघि पनि खाजा खाएको थियौँ, फेरि पैसा पनि लिनु अरे होइन? यहाँ पनि साइन गरेर खाजाको पैसा लिनुपर्ने हुन्छ साथीहरू। ल धन्यवाद। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अब यहाँनिर साइनहरू गरेर पैसा पनि पाइयो, खाजा पनि पाइयो। अर्को भिडियो लिएर फेरि पनि आउनेछु साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई।